तिनीहरूको जति पनि बोली छ त्यो उनीहरूको मतदाताहरूको लागि। मैले फेरि पनि दोहोऱ्याएर तेह्राएर चोर्याएर भने त्यो उनीहरूले हामीलाई आरोप लगाएको भन्दा पनि आफ्ना, किनकि त्यो उनीहरूको गुम्न आँट्यो कि उनीहरूको हातबाट त्यो मत जुन थियो जसलाई उनीहरूले पक्का ठान्थे, एकदम पक्का ठान्थे, हाम्रै गोजीकै हो ठान्थे, त्यो गोजीबाट चाहिँ झरेर कता हराउने अवस्थामा पुगिसक्यो उनीहरूको। ऋणमा आएको 40 करोड डलर सम्पूर्ण नेपालीको थाप्लामा पर्ने गरी 40 करोड डलर, त्यो ऋणमा आएको पैसालाई अब कसैले अनुदान भन्छ भने त्योभन्दा ठुलो भ्रम छर्नु अरू के हुन्छ हौ? यिनीहरूले भन्छन् नै। अब यिनीहरूले पनि उनीहरूको त दिमाग त पखाल्नु पर्यो नि त, पखाल्नु पर्यो, राम्रोसँग दिमाग पखाल्नु पर्यो कि आफ्ना त्यो मतदाताहरूको। यो श्रम होइन, भ्रम होइन, निरन्तर गर्नु पर्यो। अनि आफ्नो नेताले के भनेछ उनीहरूले त्यही सुन्ने हो। नेपाली जनता त्यति चेतनशील भएदेखि किन यस्तो हुन्थ्यो र? उही देउवा सधैँभरि किन जित्थ्यो, उही ओली सधैँभरि किन जित्थे होइन, उही व्यक्ति बारम्बार प्रधानमन्त्री किन हुन्थ्यो? र बेलुका मान्छे सम्पूर्ण मान्छे गएपछि ऊ जाओस् बल्ल, एउटा एउटा एकदम चेक गरोस्, निहालेर हेरोस्, एउटा बाइनाकुलर पनि बोकोस् कि उसले बाइनाकुलर राम्रोसँगले बोकोस् सबै, तर हेरोस् न, हेरोस् न होइन, श्रमदान हो कि के हो भन्ने कुरा, चाहे सुल्टो समातोस् चाहे उल्टो समातोस्, कान समातिएकै हो। यो हो, यसलाई चाहिँ भन्छन्, यो चाहिँ हो कि भ्रम भनेको। 6 अरब 6 अरब भनिरहेको थिए, 6 अरब 6 अरब सुनिरहेको थियौँ, डकुमेन्ट नै छ भन्ने कुरा पनि आएको थियो। खास कुरा त 6 अरब 21 करोड रहेछ भन्न मिल्छ, तर दान कसरी भयो? भ्रमदान कसरी भयो? भ्रम दान गर्न सक्नुहुन्छ त? ल कसैले पनि यसो कोसिस गरौँ त, कसरी सकिन्छ हौ भ्रमको दान? मैले बुझेको छैन, कि त मलाई बुझाइदिनु पर्यो। यस्तो काम भइकन पनि पैसा दिएर गराएको यो त अचम्मै हो। अब त्यो पैसालाई यसो 100 रुपियाँ 500 पैसा अथवा 1000 पैसा यसो गर्दाखेरि 1 को 2, 3 को 3, 66 66 2 1 को 2 हुन्छ भने त कुरा भिन्दै हो, कुरा भिन्दै हो होइन। 1000को नोट एउटा छ, तर यसो गर्दाखेरि 2 हुने छुमन्तर जस्तो, त्यो पनि त कुरा भिन्दै हो। नभए त कसरी लाटो गाँडोले पनि हिसाब निकाल्न सक्छ कि? धेरै साथीहरू अझै पनि यसको बारेमा चाहिँ अलिकति उहाँहरू अलिक प्रष्ट हुनुभएको छैन कि जस्तो भन्ने मलाई लाग्छ। किन लाग्छ भने हर उसले काम गरिदिन्छ, त्यस बापत उसले कुनै किसिमको ज्याला लिँदैन र उसले त्यो काम चाहिँ स्वेच्छाले गर्छ, हाँसी खुसी गर्छ, स्वेच्छाले गर्छ, कुनै कर काप त्यहाँ केही पनि हुँदैन। साथीहरू नमस्कार। साथीहरू, अस्ति एउटा फोटो हालेको थिएँ मैले, चाहिँ प्रवचन दिनै पर्ने भयो क्या हो भनेर, अनि थुप्रै साथीहरूले दिनुपर्छ भन्ने किसिमको कुरा आयो। त्यो भएको हुनाले अनि यो म अब ती साथीहरू जसले चाहिँ भ्रमदान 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 भनिरहेका छन् नि, तिनीहरूको लागि यो एउटा प्रवचन के भने नि, अब हेर्नुहोस् म कस्तो मान्छे भने अलिअलि मैले आफ्नो परिचय दिनुपर्ने हुन्छ यी सबै क्रममा। कुनै पनि शब्द मेरो अगाडि आएपछि त्यो शब्दको वास्तविक भित्री अर्थ के हो त्यो कुरा मलाई बडा बडा बुझ्नु मन लाग्छ कि, राम्रोसँग मलाई बुझ्नु मन लाग्छ, सकेसम्म बुझ्छु अनि मात्रै बोल्छु, सकेसम्म त्यो प्रयास गर्छु। हिजो आज त्यो गर्न थालेको थुप्रो भइसक्यो। विशेष गरी मलाई बिस्तारै बिस्तारै म बुद्धबाट प्रभावित हुँदै गएपछि, ओशोबाट प्रभावित हुँदै गएपछि र कृष्णबाट प्रभावित हुँदै गएपछि, अघि अरू पनि थुप्रै छन् होला होइन, तर जसले चाहिँ शब्द विशेषको एकदम भित्री अर्थ बुझाएर भन्छन्। अब मैले चाहिँ विशेष गरी ओशो हिजो आज असाध्यै बेसी सुन्छु, अनि ओशोले एउटा एउटा शब्दको अर्थ साह्रै मजाले भनेको पाउँछु, साह्रै मजाले। अब यो भ्रमको बारेमा मैले सुनेको छैन, तर त्यसै पनि अब त्यो स्वभाव भइसक्यो कि कुनै पनि शब्द जब आउँछ वास्तवमा यसको अर्थ के हो भन्ने बुझ्ने एक किसिमको मेरो स्वभाव हुँदै गएको छ। श्रम एकदमै सजिलो छ, सरल छ। श्रम है, हाम्रो चाहिँ श्रम संस्कृति मन्त्रालय छ होइन। श्रम भनेको काम, सामान्य अर्थमा बुझ्ने, लाटोले पनि बुझ्ने भाषामा यदि बोल्ने हो भने श्रमको मतलब काम हो कि। तपाईँले घर बनाउनुहुन्छ, त्यो मिस्त्रीले आएर काम गर्छ, मिस्त्रीले केही जनहरू लिएर आएका हुन्छन्, त्यो इँटा सिटा बालुवा सालुवा मिसाउने के के गर्ने कामहरू हो कि।
तिनीहरूले सबै त्यहाँ त्यो काम गरिरहेका हुन्छन्। अनि त्यो भवन उनीहरूले खडा गर्छन्। जति पनि उनीहरू त्यहाँ काम गर्छन् त्यो भनेको काम हो। उनीहरूको काम के भने एउटा काम मिस्त्री, एउटा काम चाहिँ त्यो सिमेन्ट र बालुवा मिसाउने हुनसक्छ, अर्को काम पानी ओसार पसार गर्ने हुनसक्छ, अर्को काम इँटा एक ठाउँको इँटा अर्को ठाउँमा पुर्याउने हुनसक्छ, अर्को केही व्यक्तिहरूको काम चाहिँ त्यो चर खन्ने काम हुनसक्छ। त्यो सबै काम हो। त्यो कामलाई नै संस्कृतमा श्रम भनिन्छ। त्यस कारणले श्रम विभाग, हामीसँग श्रम विभाग छ, श्रम संस्कृति मन्त्रालय छ, हो कि? त्यो भयो श्रम। त्यो श्रमको लागि निश्चित रूपमा पैसा लिइन्छ, पैसा दिइन्छ, होइन? अनि कसैले निशुल्क काम गरिदियो भने त्यो उसको तर्फबाट श्रमदान भयो। उसले काम गरिदिन्छ, त्यस बापत उसले कुनै किसिमको ज्याला लिँदैन र उसले त्यो काम चाहिँ स्वेच्छाले गर्छ, हाँसी खुसी गर्छ, स्वेच्छाले गर्छ, कुनै कर काप त्यहाँ केही पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यो चाहिँ गएर श्रमदान हुन जान्छ। मैले भ्रमबाट सुरु गरेको, म भ्रममा आउँछु है, तर यो श्रमकै पहिला अलिकति यसलाई सिद्ध्याउँ, किनभने धेरै साथीहरू अझै पनि यसको बारेमा चाहिँ अलिकति उहाँहरू अलिक प्रष्ट हुनुभएको छैन कि जस्तो भन्ने मलाई लाग्छ। किन लाग्छ भने हर्कजीले पनि बारम्बार बारम्बार यो कुरा सम्झाएको सम्झाइ हुनुहुन्छ, होइन? सम्झाएको सम्झाइ गरेको मैले पाउँछु ठाउँ ठाउँमा ठाउँ ठाउँमा हर्कजीले श्रम र श्रमदान भन्ने कुरा के हो भन्ने कुरा बारम्बार बारम्बार उहाँले सम्झाएको मैले पाउँछु। त त्यसैले के सन्देश दिन्छ भने थुप्रै साथीहरूलाई अझै पनि श्रम के हो भन्ने कुरा थाहा छैन र श्रमदान के हो भन्ने कुरा थाहा नभए जस्तो लाग्छ मलाई। त कुरा बुझ्नुभयो होइन? काम गरिन्छ, त्यो काम गरे बापत लिइने जुन ज्याला हुन्छ त्यो ज्याला कसैले लिएन, काम गरिदियो हाँसी खुसी, ल हजुर नमस्कार, यति मैले सहयोग गर्न सकेँ, यो मेरो तपाईँलाई सहयोग हो भनेर जुन छ गर्छ उसले, त्यो भनेको दान हो। त्यस कुराको उसले दान गर्यो, त्यो श्रमदान भयो, हो कि? त्यो श्रमदान भयो, स्वेच्छाले गरिन्छ, हाँसी खुसी गरिन्छ, कुनै कर काप त्यहाँ हुँदैन, हो कि? अनि अब आउनुहोस्, अब विरोधीहरूले श्रमदान होइन, श्रमदान होइन, यो भ्रमदान गरेछ, त्यहाँ श्रम त्रम केही पनि छैन, उसले भ्रमदान गरेको छ, पैसा दिइरहेको छ, के गरेको छ, यस्ता विभिन्न कुराहरू त्यहाँ गरेको भन्ने पाइन्छ। अनि काम चाहिँ श्रमदान श्रमदान भनेको छ, तर वास्तवमा पैसा दिएर लुसु लुसु काम गराएको छ भन्ने जुन उनीहरूले यो भाष्य निर्माण गर्न खोज्दैछन्, भन्न खोज्दैछन्, कसरी कुनै एक दिन त ल ठिकै छ होला भन्ने मानिन्छ, दुई दिन पनि होला भन्ने मानिन्छ, 2-3 महिना पनि होला भन्ने मानिन्छ। किनभने विभिन्न कुराको लागि विभिन्न ठाउँबाट मानिसहरूले अनुदान दिइरहेका छन्, सहयोग पुर्याइरहेका छन्, पैसा दिइरहेका छन्। जस्तो मैले पनि अलिअलि दिएँ, कतै थुप्रै साथीहरू थुप्रै त्यहाँ दिनुभएको छ, हो कि? अनि त्यही पैसाबाट दियो भन्दा पनि भन्नेले भन्न खोजेको होला, अथवा चाहिँ अब ती कतैबाट नगरपालिकाकै कता के के गरेर दियो भनेर भन्न मिल्छ होला, होइन? तर कहिलेसम्म क्या, कहिलेसम्म कति, अनि त्यस्तरी बिहानदेखि बेलुकासम्म जुन खटिरहेको छ मान्छेहरूले, त्यस्तरी खटिरहेको छ। अनि त्यो पैसा दिएर गराएको हो भने चुत्थोमा पनि 500-600 भन्दा घटीमा त कोही पनि मान्दैन, मान्छेहरू कोही पनि मान्दैन, चुत्थोमा त्यति त दिनै पर्ने हुन्छ। अब त्यहाँ त सयौँको सङ्ख्यामा सधैँभरि देखिन्छन् मान्छेहरू। त 100जना मान्छेलाई 500को दरले चुत्थो पैसा दियो भने पनि 50,000 हुन आउँछ एक दिनमा, 50,000। त्यत्रो पैसा त्यहाँ दिएको छ त यतिकै हिसाब निस्किन्छ होइन र, यतिकै निस्किन्छ। र जे काम गर्न देख्छु त्यो काम पनि फेरि भएको छ। अनुदान दिनेहरूले जे काम गर्न भनेर दिए त्यो काम पनि भएको छ। त्यो काम भइकन पनि पैसा दिएर गराएको यो त अचम्मै हो। अब त्यो पैसालाई यसो 100 रुपियाँ 500को पैसा अथवा 1000को पैसा यसो गर्दाखेरि 1 को 2, 3 को 3, 66 66 2 1 को 2 हुन्छ भने त कुरा भिन्दै हो, कुरा भिन्दै हो होइन। 1000को नोट एउटा छ तर यसो गर्दाखेरि 2 हुने छुमन्तर जस्तो, त्यो पनि त कुरा भिन्दै हो। नभए त कसरी लाटो गाँडोले पनि हिसाब निकाल्न सक्छ कि। अनि यो कुरा चाहिँ अब एकदमै बुझ्नु जरुरी छ साथीभाइहरूले, हाम्रो साथीभाइहरूले। र अर्को कुरा यसैमा के पनि बुझ्नु जरुरी छ भने विरोधीहरूले पनि जुन भन्दैछ नि उनीहरूले चाहिँ वास्तवमा भ्रम छर्दैछ। वास्तवमा भ्रमदान भन्ने कुरा हुनै सक्दैन।
यसो सोच्नुहोस्, भ्रम दान कसरी हुन्छ होला? भ्रम भनेको कुरा त्यो हो जुन वास्तवमा छैन कि होइन, भए जस्तो लाग्छ, एकदमै भए जस्तो लाग्छ, तर वास्तवमा हुँदैन। कहिलेकाहीँ कसै कसैलाई कुनै कुरा भनियो जस्तो लाग्छ, फलानालाई मैले तैँले यो कुरा चाहिँ भनेकै होस् भनेर कसैले भन्छ, अथवा आफैलाई पनि लाग्छ त्यसले मलाई यो भनेकै हो जस्तो लाग्छ, मैले उसलाई यो भनेकै हुँ, त्यसले बिर्स्यो भनेकै हुँ भन्ने लाग्छ, तर वास्तवमै भनेको हुँदैन। एउटा भ्रममा बाँचिरहेको हुन्छ कि होइन। त्यो फेरि यति गाढा भ्रम हुन्छ, गाढा भ्रम हुन्छ, मान्छेले बाजी नै ठोक्न पनि तयार हुन्छन्, ल बाजी भन्ने हुन्छ, तर वास्तवमा हुँदैन, त्यो भ्रम हुन्छ होइन। अनि अर्को कसैलाई कुनै कुरा दिए जस्तो लाग्छ, वास्तवमा दिए जस्तो लाग्छ, बाजी नै ठोकिन्छ, तर दिएको हुँदैन। त्यो मान्छे भ्रममा हुन्छ, कुनै कारणवश कसरी हो ऊ भ्रममा हुन्छ। भ्रम जसलाई अङ्ग्रेजीमा डाइल्युजन भन्छ होइन, डाइल्युजन भन्छ, डिल्युजन, डाइल्युजन त्यस्तै भन्छ अङ्ग्रेजीमा। अनि कहिले कहिले के हुन्छ भने कुनै कामवश कहीँ जानुपर्ने हुन्छ, त्यहाँ गइएको जस्तो लाग्छ, कसैलाई भेटेकै जस्तो लाग्छ, तर भेटेको हुँदैन, गइएको हुँदैन। हो कि? तपाईँलाई मृग मरीचिका भन्ने त सुन्नुभएकै होला, कथा छ, एकदम प्रख्यात कथा छ, मृग मरीचिका। मृगले एउटा बलौटे ठाउँमा कहीँ पर असाध्यै प्यास लागेको हुन्छ, पानी देख्छ उसले, गर्मीको बेला हुन्छ, बालुवा टल्केर टल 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 भइरहेको हुन्छ, त्यो टल टल टल्केको बालुवालाई उसले पानी देख्छ, भयङ्कर प्यास लागेको हुन्छ, दौडेर पानी पिउन जान्छ, जति दौड्दै जान्छ उति झन्झन टाढा झन्झन टाढा झन्झन टाढा, त्यहाँ ऊ कहिले पुग्नै सक्दैन, अझै पर जस्तो लाग्छ, पानी छर्लङ्ग पानी नै देख्छ उसले, प्यास तीव्र लाग्दैछ, कुदेको कुदै गर्छ, दौडेको दौडै गर्छ, पुग्न खोज्छ तर कहिले पुग्दैन, किनभने त्यो हुँदै होइन, त्यो एउटा भ्रम, उसलाई त्यो एउटा भ्रम परेको हुन्छ, पानी नै हो भन्ने भ्रम परेको हुन्छ, तर त्यो पानी हुँदैन। अब यो यसलाई कसरी दान दिइन्छ एकछिन सोच्नुहोस् त। यसलाई दान दिने कुनै उपाय छ? दान दिन सकिन्छ? श्रम त एकदम प्रष्ट छ, एक ठाउँमा जाने हो, हाँसी खुसी राजी खुसीले हाँसी खुसी, के छ हजुर ठिक छ राम्रो छ, ल है हजुर ल के छ कस्तो छ, घर बनाउन आँट्नु भएछ होइन, तपाईँलाई त पैसाको चाहिँ तङ्गी छ भनेर भन्दै सुने मैले, दुई चारजना मैले गाउँबाट मान्छे बटुलेर लिएर आएँ साथीहरू, म भन्छु लु आउनुहोस् तपाईँको यो गरिदिन्छु, बेकारमा के यो ज्यालादारी मान्छे खोज्दै हिँड्नुहुन्छ, कम्तीमा चर खन्ने काम हामी गरिदिउँला, कम्तीमा त्यहाँ इँटाहरू यसो ओसार पसार गर्ने काम गरिदिउँला, तपाईँको केही पैसा बच्छ होइन, मिलिजुली बस्नुपर्छ, के छ र, तपाईँलाई हाम्रो तर्फबाट यो अब यो सहयोग नै भयो भन्ने किसिमले उनीहरूले त्यो गर्छ, राजी खुसी, त्यो दान, त्यसलाई दान भन्न मिल्छ। अनि भ्रम दान गर्न सक्नुहुन्छ त? ल कसैले पनि यसो कोसिस गर्नु त, कसरी सकिन्छ हौ भ्रमको दान? मैले बुझेको छैन, कि त मलाई बुझाइदिनु पर्यो, यसरी यसरी भ्रम पनि दान गर्न सकिन्छ भनेर बुझाइदिनु पर्यो। अब उनीहरूले भनेको अनुसारले वास्तवमा त्यो श्रम होइन, त्यहाँ पैसै दिइएको छ, मानिसहरूलाई चाहिँ यो श्रमदान श्रमदान भनेर भनिएको छ, श्रमदानबाट त्यो भयो, श्रमदानबाट त्यो भयो, श्रमदानबाट त्यो भयो भनिएको छ, तर वास्तवमा त्यहाँ पैसा चाहिँ दिइएको छ। अनि श्रमकै श्रम भनेर चाहिँ त्यो भ्रम छर्न खोजेको भने खोजेको उनीहरूले होइन, भ्रम छर्न, भ्रम छरेको चाहिँ भन्न मिल्छ। हेर्नुहोस्, भन्ने नै हो भने, यदि भन्ने नै हो भने भ्रम छरिरहेको छ अथवा भ्रम छरेको छ भन्न मिल्छ, तर दान कसरी भयो? भ्रम दान कसरी भयो? त मैले चाहिँ धेरै दृष्टिकोणले सोच्ने प्रयास गरेँ, तर भ्रमलाई पनि दान दिन सकिन्छ भन्ने कुरा मैले चाहिँ मेरो दिमागले भ्याएन। ल मानिलिउँ मलाई कसैलाई चाहिँ भ्रम दान दिन मन छ अरे, भ्रम छर्न होइन, मलाई भ्रम दान दिन मन छ अरे, कसरी दिन सक्छु? दान हो स्वेच्छाले होइन, स्वेच्छाले मसँग भ्रम छ, मसँग भ्रम छ, त्यो भ्रम स्वेच्छाले हाँसी खुसी राजी खुसी होइन, फुरुक्क फुर्केर अब बरु अरूकै मान सम्मान बढाइदिएर गो गरेर दान दिन म चाहन्छु। के चाहन्छु भनेपछि भ्रम मिल्छ र? भ्रम भन्ने कुराको दान हुन सक्छ र? अब विद्वानहरूले मलाई भन्दै हुन्छ है, यदि हुनसक्छ, मैले चाहिँ राम्ररी बुझेको छुइनँ भने मलाई बुझाइदिए हुन्छ, अर्को भिडियो बनाएर या चाहिँ कमेन्ट पनि लेखेर पनि गर्दै हुन्छ है, गर्दै हुन्छ, विजयजीले गर्दै हुन्छ, विजय होइन उहाँको नाम, गर्दै हुन्छ। अब भ्रम छर्ने भन्ने चाहिँ हुनसक्छ। राजेन्द्र राईजीले बाकाइदा कोर्टको गोजीबाट त्यो पर्चा निकालेर पढेर भनेको होइन, थाहा छ त हौ, त्यो भिडियो छ अझै पनि हामीसँग, प्रष्टै भनेको। र उहाँले त्यहाँ मात्रै होइन, आफ्ना कार्यकर्ताहरूलाई दुई चारजनालाई गएर भेट्दाखेरि कहाँ कहाँ गएर भेट्दा पनि भनेकै हो, 5 अरब अनि 69 कि 72 करोड होइन, त्यस्तै 69 कि 72 त्यस्तै करोड भनेकै हो, पढेर भनेको हो कि। तर त्यो त भ्रम रहेछ, भ्रम छरेको त्यो चाहिँ हो कि, भ्रम छरेको रहेछ कि। अनि अहिले पछिल्लोपल्ट आएर 6 अरबका 6 अरब भन्छन्, भन्थे, भनेकै हुन्, 6 अरबका 6 अरब भनेकै हुन् नि। अब यहाँ हामीले एकदम खोतल्ली खोतल्ली कुरा खोतल्न थालेपछि, एकदम नै कुरा खोतल्न थालेपछि अब उनीहरू आएर 6 करोड 21 करोड भन्न थाले। भनेपछि 6 अरब मात्रै भनेर भ्रम छरिएको रहेछ कि त्यो बेला हामीलाई भ्रम छरेको रहेछ। यो चाहिँ हो कि भ्रम भनेको? 6 अरब 6 अरब भनिरहेको थिए, 6 अरब 6 अरब सुनिरहेको थियौँ, डकुमेन्ट नै छ भन्ने कुरा पनि आएको थियो। खास कुरा त 6 अरब 21 करोड रहेछ। ए 6 अरब 21 करोड भन्ने बुझिआएको थियौँ, तर वास्तवमा 6 अरब 21 करोड केही लाख पनि रहेछ कि, बुझ्नु भएन? यसलाई चाहिँ भन्छन् भ्रम, हामीलाई भ्रमित पारेका, भ्रम छरेका यिनीहरूले। त दान चाहिँ यो पनि होइन है, भ्रमदान चाहिँ यसलाई पनि भन्नु मिल्दैन, भ्रम छरेका यिनीहरूले हो कि। अनि त्यो गरेका। अनि अर्को यिनीहरूले कस्तो ठुलो भ्रम छरेका भने नि, यिनीहरूले अनुदान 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 भने नि त होइन, 85% अनुदान, 15% ऋण। अनि त्यही ऋण पनि यदि नसक्ने हो, यस्तो हो उस्तो हो भने बस्नु न, छलफल गरौँ, यो गरौँ ऊ गरौँ, त्यो पनि अनुदान हुन सक्छ, बस्नु त बस्नु पर्यो नि भन्ने कुरा आएको छ। तर त्यो त अनुदान त होइन, होइन। मूल जहाँबाट पैसा आयो 54 अरब होइन 400 मिलियन, जसलाई नेपालीमा 40 करोड भन्न मिल्छ। त्यो 40 करोड डलर त्यो त ऋणमा आएको, ऋणमा आएको 40 करोड डलर सम्पूर्ण नेपालीको थाप्लामा पर्ने गरी 40 करोड डलर। त्यो ऋणमा आएको पैसालाई अब कसैले अनुदान भन्छ भने त्योभन्दा ठुलो भ्रम छर्नु अरू के हुन्छ हौ? हाक्का हाकी के, आँखै अगाडि हाक्का हाकी, फेरि उनीहरूकै बोलीमा के, उनीहरूकै बोलीमा प्रष्टै भन्दैछन् उनीहरूले, डकुमेन्ट पनि छ भन्दैछन्, ऋण आएको हो नै भन्दैछन्, प्रष्टै ऋण आएको हो। त्यो ऋण आएको पैसा होइन, केन्द्रमा ऋण आयो, त्यो पैसा स्थानीय सरकारलाई केन्द्रले दिँदैछ, अनि त्यो कसरी अनुदान भयो? प्रष्टै उनीहरूले त्यो भ्रम छर्दैछन्, भ्रम हो यो, एकदम हाकाकी ठोस हो, सबुत प्रमाणसहित, एकदम सबुत प्रमाणसहित। र 15% अब उनीहरूकै भाषा उनीहरूकै बोली अनुसारले जाने हो भने पनि 85% अनुदान र 15% मात्र ऋण भनेर भन्ने हो भने पनि त्यो 15% ऋण पनि धरानी जनतालाई मात्रै पर्ने होइन, सम्पूर्ण नेपालीलाई पर्ने हो भनेर उनीहरूले नै भन्दैछन् कि फेरि उनीहरूले अर्थाको अर्थै छन् भन्दैछन् होइन, सम्पूर्ण नेपालीलाई 15% त पर्ने हो भनेर भन्दैछन्। त सोझो अर्थ लाग्छ अरू मेलम्चीको अरू कता कता कुन कुन खानेपानी आयोजना कता कता बन्दैछ, के के हुँदैछ, त्यो पनि त सम्पूर्ण नेपाली जनताले नै पर्ने हो। त्यो सम्पूर्ण नेपाली जनतामा धरानी जनता पनि पर्छन् नै। त त्यसरी कान यसरी नसमातेर यसरी यसरी समात्छ नि, कसरी यसरी त्यसरी समातेको मात्रै हो, समात्नु समातेकै हो क्या, समातेकै हो, चाहे सुल्टो समातोस् चाहे उल्टो समातोस्, कान समातिएकै हो। यो हो, यसलाई चाहिँ भन्छन् भ्रम। र यो भ्रम सर्ने काम चाहिँ उनीहरूले गर्छन्। अब यो श्रम हो कि होइन भन्ने कुरा त जानु नि, हेर्नु, दिनहुँ त त्यहाँ भएछ होइन, हिजो त प्रायः प्रायः दिनहुँ जस्तो भइरहेछ हौ। कहिले कता बिरुवा रोप्ने काम भएछ, कहिले कता चाहिँ अब पाइप पुर्ने काम भएछ, कहिले कता चाहिँ अब उता के अरे यो ढल निर्माणको काम भएछ, कहीँ त्यो बाटोघाटोको कामहरू भएछ, कहीँ चाहिँ यो त्यो तटबन्धको कामहरू भएछ। जाने हेर्ने दिनभरि बस्ने, केही पनि नगरिकन बस्नु, एउटा कुर्सी लिएर जानु, बरु कुर्सी पनि बरु हामीसँग माग्यो भने दिन्छौँ होइन, मजाले दिन्छौँ, खाना पनि ल्याएर दिउँला, घिच्नु तिनीहरूले होइन, मजाले घिचे भइहाल्यो। हेर्नु मजाले, बिहानदेखि बेलुका छन् कि मान्छे आउनुभन्दा पहिला आफू पुग्नु पहिला के त अझ सुरुमै पैसा दिइहाल्छन् कि होइन, सुरुमै पैसा दिइवरी मिलाएको हुन्छ कि, शङ्का गर्न जे पनि शङ्का गर्न सक्छ नि त। सबैभन्दा पहिला उही जाओस्, बिहान 4 बजेदेखि लिएर रुँगेर बसोस्, एउटा एउटा मान्छे आएदेखि नै एकदम हेरोस् र बेलुका मान्छे सम्पूर्ण मान्छे गएपछि ऊ जाओस् बल्ल, एउटा एउटा एकदम चेक गरोस्, निहालेर हेरोस्, एउटा बाइनाकुलर पनि बोकोस् कि उसले बाइनाकुलर राम्रोसँगले बोकोस् सबै, तर हेरोस् न, हेरोस् न होइन, श्रमदान हो कि के हो भन्ने कुरा, के होइन कि पैसा दिएको छ कि भन्ने कुरा हेरोस्। कस्तो खालको मूर्खहरूको अब, तर यिनीहरूले यो मूर्खै त गरिरहन्छन्। हेर्नुहोस्, यो कुरा पनि फेरि प्रश्न हो है, यिनीहरूले यो मूर्खै गर्न छोड्छन्, कस्तो नबुझेका भन्ने किसिमले हामीले यो कुराकानी गर्नु हुँदैन, हामीले त्यसरी बुझ्नु हुँदैन। यस्तो गर्दा पनि कस्तो नबुझ्नु हो भन्छ कतिपय साथीहरूले भन्छ नि, त्यो हेर्नुहोस् बुझेका छन् तिनीहरूले, नबुझेका होइनन्, तर उनीहरू चाहिँ के वास्तवमा उनीहरूले खास अर्थमा उनीहरूले आफ्ना कार्यकर्ताहरू, आफ्ना ती मतदाताहरू जसले मत दिएका थिए, अब फेरि जानु छ नि त चौरासीमा, ती प्रशंसकहरू जो अन्ध छन् होइन, उनीहरूलाई भ्रम छर्नु पर्यो कि, निरन्तर उनीहरूमा भ्रम छरिराख्नु पर्यो। किनभने यिनीहरूका मतदाताहरू, यिनीहरूका प्रशंसकहरू, यिनीहरूका शुभचिन्तकहरूले हाम्रो कुराभन्दा उनीहरूकै कुरा सुन्छ नि त, स्वाभाविक हो क्या। तपाईँ हामी पनि हाम्रै मान्छेहरूको कुरा बेसी सुन्छौँ, हर्कजीकै कुरा बेसी सुन्छौँ, शिव नाना, उहाँ चाहिँ मिनाजी, प्रसादजी, रामजी, समीरजी होइन, उहाँहरूकै हामी कुरा सुन्छौँ, दत्त लिम्बू होइन, उहाँहरूकै बेसी कुरा सुन्छौँ, तपाईँले मेरो पनि कुरा सुन्नुहुन्छ भने जस्तै उनीहरूका मतदाताहरू जो उनीहरूका मतदाता छन् वफादार, कतिले त दस्तखत पनि गराइएको हुन्छ अरे होइन, जो उनीहरूका शुभचिन्तक छन्, जो वास्तवमै उनीहरू ठिक नै हो भन्ने ठान्छन्, साँच्चीकै ठिक हो भन्ने ठान्छन्, उनीहरूले उनीहरूकै कुरा सुन्छन् के। यिनै विजय, यिनै प्रदीप जाधव होइन, यिनीहरूकै कुरा सुन्छन् कि उनीहरूले त। अनि यिनीहरूले त अनि त्यो निरन्तर त्यो भ्रम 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 भन्ने नै भयो, यिनीहरूले भन्छन् नै। अब यिनीहरूले पनि उनीहरूको चाहिँ दिमाग त पखाल्नु पर्यो नि त, पखाल्नु पर्यो, राम्रोसँग दिमाग पखाल्नु पर्यो कि आफ्ना त्यो मतदाताहरूको। यो श्रम होइन, भ्रम होइन, निरन्तर गर्नु पर्यो। अनि आफ्नो नेताले के भनेछ उनीहरूले त्यही सुन्ने हो। नेपाली जनता त्यति चेतनशील भएदेखि किन यस्तो हुन्थ्यो र? उही देउवा सधैँभरि किन जित्थ्यो, उही ओली सधैँभरि किन जित्थे होइन, उही व्यक्ति बारम्बार प्रधानमन्त्री किन हुन्थ्यो, उही व्यक्ति कहिले पनि हुँदैन थियो कि। नेपाली जनता जागिसके, 21औं शताब्दी हो, आजको जनता जागिसके भन्ने जुन प्राय प्राय हामी नेपालीहरू भन्छौँ नि, त्यो कुरा गलत हो, गलत हो। नेपाली जनता त जागेको छैन, चेतनशील भएको छैन, हामी त्यसरी भन्छौँ, तर त्यस्तो छैन, प्रश्नै छैन। भएदेखि त हर्कजीले बिहान बेलुका किन अलिकति मौका पर्ने बित्तिकै ठ्याक्क बोलिहाल्नु पर्ने, सम्झाइहाल्नु पर्ने, एउटा कुरा भनिराख्नु पर्ने होइन, यो चाहिँ बजेटमा यो भएछ, उता यो भएछ, यो यस्तो यो यस्तो बारम्बार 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 भनिराख्नु पर्ने कारण के त हर्कजीले? चेतनशील जनताहरू भएदेखि, त्यस्तो बुद्धिमान जनताहरू भएदेखि किन भनिरहनु पर्थ्यो? ठ्याक्कसँगले बुद्धमा गएर कुरा जोड्नुहोस् न, 40 वर्ष बुद्ध आफ्नो 40 वर्षसम्म के बोलिराखे बुद्धले जमानामा, आफ्नो बेलामा 40 वर्ष, एक वर्षमा 365 दिन गुणा 10 गर्दाखेरि 3650 दिन गुणा 4 त 40 वर्ष भनेको 14,720 दिन बुद्धले बोलिराख्नुभयो। त्यो बेला के बोल्नुभयो होला भने त त्यत्रो के चाहिँ बोल्नुभयो होला त? 14,720 दिनसम्म बोल्नुभयो। उही कुरा बोल्नु पर्यो कि बुद्धले पनि उही कुरा बोल्नु पर्यो, किनकि एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्टमा यहाँ पस्दैन थियो। अहिले हर्कजीले पनि त्यही गर्दै हुन्छ, तर मानिसहरू त्यस्तो चेतनशील ऊ छैन। त्यो भएको हुनाले त्यो कुरा यिनीहरूलाई थाहा छ, यो विरोधीहरूलाई। अनि यिनीहरूले खिच्चो नै भए पनि मान्छेलाई त कस्तो खिच्चा रहेछस् भनेर गाली गरे पनि, ठाडो हातले यस्तो गरे पनि, धारे हात लगाए पनि उनीहरूले त्यो भन्न छोड्दैनन्। उनीहरूले बुझेका छन् यो श्रम नै हो भन्ने कुरा बुझेछन्, तर उनीहरूले आफ्ना मतदातालाई, आफ्ना शुभचिन्तक प्रशंसकहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भ्रम छर्नु छ। वास्तवमा भ्रमको खेती, भ्रम छर्ने काम चाहिँ यिनीहरूले गरेछन् उनीहरूको लागि के, आफ्ना मान्छेको लागि। र यता हामीलाई चाहिँ अलिकति रिस उठाइदिउँ न, भित्रबाट चाहिँ उम्ल्याइदिउँ, यिनीहरूको रगत उम्ल्याइदिउँ भन्नको लागि घरिघरि घरिघरि यिनीहरूले हामीलाई यसो कोट्याएका हुन्, चलाएका हुन्। हामी तर्सिनु पर्दैन, हामी त्यसको पछि लाग्नु हुँदैन। त्यस्तो धेरै तिनीहरूको जति पनि बोली छ त्यो उनीहरूको मतदाताहरूको लागि। मैले फेरि पनि दोहोऱ्याएर तेह्राएर चोर्याएर भने त्यो उनीहरूले हामीलाई आरोप लगाएको भन्दा पनि आफ्ना, किनकि त्यो उनीहरूको गुम्न आँटो के, उनीहरूको हातबाट त्यो मत जुन थियो जसलाई उनीहरूले पक्का ठान्थे, एकदम पक्का ठान्थे, हाम्रै गोजीकै हो ठान्थे, त्यो गोजीबाट चाहिँ झरेर कता हराउने अवस्थामा पुगिसक्यो उनीहरूको त्यो मतहरू गोजीका। अनि जिनतिन जिनतिन बचाउन सकिन्छ कि भनेर यिनीहरूले जे पाए त्यही बोलेका मात्रै हुन्, त्यहाँभन्दा बेसी केही पनि होइन। हवस् त ल, यो अलिकति सम्पादन गरेर अनि 1-2 मिनट घटाउँछु। नमस्कार।